प्रिय दार्जिलिङमा बसोबास गर्नुहुने हाम्रो सम्पूर्ण गोर्खा दाजुभाइ दिदीबहिनीहरूमा हामी हजुरहरूलाई आसामिस गोर्खा परिवारबाट हार्दिक अभिवादन ज्ञापन गर्दछौँ। यस महत्त्वपूर्ण समयमा हामी हजुरहरूलाई भारतीय जनता पार्टी सत्तामा आए भविष्यमा आउने आपतकालीन स्थितिबारे चेतावनीको साथ यो पत्र लेखिरहेका छौँ। 5 वर्षअघि हामीलाई चाहिएको परिवर्तन भाजपा नै हो भनी हामीले भाजपालाई सत्तामा ल्यायौँ। केही समय अघि मात्रै अमित शाहले फेरि उही पुराना प्रतिज्ञाहरू गरेका देख्यौँ र सुन्यौँ पनि। फलस्वरूप उनीहरूले 2016मा गरेका झुटो प्रतिज्ञाहरूको झलक पनि आँखा अघि आए। त्यस समय हामीले उनीहरूको झुटो प्रतिज्ञालाई विश्वास पनि गर्यौँ, नगर्नु पनि कसरी? भाजपाका अध्यक्षले ती प्रतिज्ञा गरेका थिए। हामी त हाम्रो आवाज सुनिदिने कोही त छ भनेर धेरै खुसी भएका थियौँ। उनीहरूले हामीलाई विश्वास दिलाउनको निम्ति हाम्रो सर्वश्रेष्ठ कामाख्या मन्दिरको नाममा कसम समेत खाए र हामीले विश्वास पनि गर्यौँ। तर तिनीहरूले भोटका लागि भगवानको नाम पनि बेच्छन् भनेर हामीले आशंकासम्म गरेका थिएनौँ। 5 वर्षदेखि सरकार हाम्रो निम्ति एउटा पीडा बनिसकेको छ। गोर्खालाई केही हुन दिँदैनौ भन्दा भन्दै पनि तिनीहरूले हामीमाथि एनआरसी थोपे। न त चिया बगानका कर्मचारीहरूको तलब बढाए, न त उनीहरूलाई पर्जापट्टा नै दिए। असलमा यो 5 वर्षमा हामीले भोट गरेका नेताहरूको अनुहारसम्म देखेका छैनौँ। यहाँ असमको अवस्था यति नराम्रो छ कि हामी गोर्खा जनताले असमको कुनै पनि गाउँमा कुनै पनि भाजपा कार्यकर्तालाई जाने अनुमति नै दिँदैनौँ। हामी हजुरहरूलाई बताउन चाहन्छौँ कि भाजपाले कसरी सञ्चालन गर्छ। सर्वप्रथम त तपाईहरूको बीचमा यी भाजपा अङ्गेटहरू हुन्छन्, जसले तपाईँको क्षेत्रको राजनैतिक स्थिति उनीहरूको प्रमुख कार्यालयलाई दिन्छन्। हजुरहरूको मामलामा मुद्दा चाहिँ गोर्खाल्यान्ड, प्रजापट्टा अनि एनआरसी हो। त्यसपछि यी मुद्दाहरूलाई ती नेताहरूको भाषणमा समावेश गराइन्छ। यो उनीहरूको सत्तामा आउने षड्यन्त्र हो। आज 4 अप्रिल हो अनि हामी दावा गर्छौँ कि यहाँ जस्तो भएको थियो त्यहाँ पनि त्यस्तै नै हुनेछ। पहिले अमित शाह, त्यसपछि मोदीले तपाईहरूलाई सम्बोधन गर्नेछन्। हामीलाई पनि तिनीहरूले यसरी नै सम्बोधन गरे र हामी धेरै खुसी भयौँ। आखिर देशका प्रधानमन्त्रीले सम्बोधन गर्दै थिए, तर हामीलाई विश्वास गर्नुहोस्, तिनीहरूले निश्चय नै तपाईहरूसँग यी 7वटा विषयको बारेमा कुरा गर्नेछन्। उहाँ एक चायवाला हुनुहुन्छ, पर्जापट्टा, चिया बगानका कर्मचारीहरूको तलबमा वृद्धि, गोर्खाको निम्ति एनआरसी हुने, 11 जनजाति, स्थायी राजनैतिक समाधान र राष्ट्रिय सुरक्षा। तिनीहरूको कुरा नसुन्ने दिनुहोला। हामीले सुनेका थियौँ अनि आजसम्म पस्ताउँदै छौँ। यदि 10 तारिक मोदीजीले आफ्नो भाषणमा यी मुद्दाहरू सम्बोधन गरेनन् भने हजुरहरूले यो चेतावनीलाई गलत ठान्न सक्नुहुनेछ। हामी यस तथ्यका लागि लडिरहेका थियौँ कि हामी नेपालका होइनौँ, भारतीय गोर्खाहरू हौँ। तर अब त हामीलाई बङ्गलादेशीको रूपमा पनि हेरिन्छ। आज दार्जिलिङमा उनीहरूको क्षेत्रीय पार्टीलाई समर्थन गरिरहेका छन् भनेर नाटक गरेका हुन्। भोलि यही क्षेत्रीय पार्टी शक्तिहीन हुनेछ, कारण सम्पूर्ण नियन्त्रण दिल्ली र आरएसएसबाट आउनेछ। हाम्रा प्यारा दिदीभाइ दाजुबहिनीहरू हो, 2016 पछि जतिको आनन्द हजुरहरूले उठाउनु भएको छ त्यसलाई कम्ती नसम्झिनुहोला। हजुरहरूसँग एक शिक्षित र समर्पित नेता अनित थापाजी हुनुहुन्छ। यदि हजुरहरूको जग्गा पनि हाम्रो जस्तो गलत हातमा पुग्यो भने हजुरहरूलाई पनि हामी जस्तो पीडा हुनेछ। हामी यहाँ असममा अनितजीले कोरोना महामारीमा गरेका कामहरूले अति नै गौरवान्वित भएका छौँ। यदि शान्ति भयो भने मात्र हाम्रो गोर्खा जाति उठ्नेछ अनि जब हामी उठ्छौँ तब मात्र बाहिरी मानिसले हामीलाई दबाव गर्न सक्दैनन्। हजुरहरूसँग एक शिक्षित र समर्पित नेता अनित थापाजी हुनुहुन्छ, उहाँलाई नहटाउनुहोस्। यदि हजुरहरूले उहाँलाई गुमाउनु भयो भने हाम्रो जस्तै पीडा हजुरहरूले पनि पाउनुहुनेछ। अब हाम्रो विकास गराउनुपर्छ, हाम्रो जनता आत्मनिर्भर हुनुपर्छ। हामी हजुरहरू सबैलाई अपिल गर्छौँ कि हजुरहरूको स्थानीय पार्टीलाई समर्थन गर्नुहोस्, हजुरहरूको फाइदाको काम गर्नेछ। यो समय गोर्खाली एकताको समय हो। हामी हजुरहरूलाई धेरै धेरै शुभकामना ज्ञापन गर्दछौँ असमवासी गोर्खाहरूको तर्फबाट।